नमस्कार सम्पूर्णमा, म हुँ दिनेश गोले, हजुरहरूले गोले भनेर चिनिने। मेरो भ्लगमा हजुरहरूलाई स्वागत छ। फेरि पनि मैले छोटो भ्लग, अब छोटो नै भनौँ, धेरै लामो हुन्न, लगभग 20-22 मिनटको हुनसक्छ। आज चाहिँ म तपाईँहरूलाई काठमाडौँको दक्षिणी भागमा रहेको एकदमै हाम्रा पूजनीय गुरु रिम्पोछेकोले तपस्या गरिएको ठाउँतर्फ हामी आज जाँदैछौँ, जसको नाम हुन्छ फार्पिङ गुम्बा। हामी जाँदैछौँ। यहाँ मेरो सम्धीहरू, मेरो भाइहरू छन्, आङ्गीहरू, हामी सँगै जाँदैछौँ। तपाईँहरूले यो भ्लगलाई पनि माया साथ सपोर्ट गर्दै जानुहोला भन्दै भ्लगलाई कन्टिन्यू हेर्दै जानुहोला है त गाइजहरू। ल गाइजहरू, हामी चाहिँ सरर हिँडिसक्यो गाइजहरू, ट्याक्सीमा, यता पठाउमा, यता नि पठाउमा।
फार्पिङ गुम्बा जाने साइड चाहिँ यस्तो खालको रमाइलो दृश्यहरू हेर्दै जान सक्नुहुन्छ। लगभग हामी चाहिँ फार्पिङ गुम्बा, यो सेतो गुम्बा भन्छ, सेतो गुम्बा, व्हाइट गुम्बाको छेउछेउ हामी पुगिसकेको छौँ गाइजहरू। बाटो चाहिँ एकदमै सुन्दर छ होइन, सफा छ, पिचै पिच छ होइन। काठमाडौँदेखि धेरै टाइम पनि लाग्दैन, त्यही 1 घन्टा भनौँ होइन। गाडीमा 1 घन्टा र बाइकमा चाहिँ 30 मिनटको राइड गरेर तपाईँहरू चाहिँ सुन्दर ठाउँमा जान सक्नुहुन्छ। यहाँ हेर बाटोहरू यस्तो बबाल खालको छ, रिक्साहरू पनि आउने जाने भइरहेछ, किनकि आज शनिबारको कारणले गर्दाखेरि गरिन्छ। यो चाहिँ दक्षिण काली, यो नगरपालिका नम्बर 5 रहेछ। फाइनल्ली हामी चाहिँ यहाँ फार्पिङ गुम्बा गुरु रिम्पोछेकोले बुद्धत्व प्राप्त गरेको ठाउँमा चाहिँ हामी पुग्न लागिसकेको छ गाइजहरू। बाटो राम्रो छ है त गाइजहरू। यो चाहिँ पिपलको बोट रहेको छ यतातिर। यहाँ चाहिँ ठ्याक्क हामी पुग्यो। यहाँबाट माथितिर लाग्नुपर्छ गाइजहरू, यहाँबाट चाहिँ उकालो रहेछ।
ल फाइनल्ली गाइजहरू, अब हामी चाहिँ लगभग 1 घन्टा नै भनौँ, 60 मिनटपछि चाहिँ फाइनल्ली यहाँ फार्पिङ गुम्बामा आइसकेका छौँ। हामी चाहिँ छौँ, पल्टा नै छौँ, ग्रुपै छौँ, आङ्गीहरू हुनुहुन्छ है। यहाँबाट हामी नेचुरल माथि हाम्रो गुरु रिम्पोछेले तपस्या गरेको असुर गुफा पनि हामी तपाईँहरूलाई देखाउने नै छौँ भन्दै हामी जान्छौँ माथि गाइजहरू। ल हामीहरू यसरी सिँढी चढिरहेछौँ, पछाडि आङ्गी हुनुहुन्छ, विशाल सम्धि हुनुहुन्छ।
बाबालक्सा सिडिहारु।
ल है देखाउने क्यामेराम्यान राम्रोसँग चल्तिर। ल हामी चाहिँ यो एकदमै पवित्र स्थानमा आइपुगिसकेको छौँ। एकदमै आनन्दित हुने खालको छ होइन, मनलाई नै यस्तो आनन्द मिल्छ कि शान्ति मिल्छ होइन। ल यो हामी गुफामा छौँ, यहाँबाट माथि सरर हामी जाँदैछौँ। यस्तो बवाल छ गाइजहरू, एकदमै हामी यहाँ दर्शन गर्नको लागि हाम्रा गुरु रिम्पोछेले तपस्या गर्नुभएको ठाउँ।
Guru Rinpoche K.
यस्ता यस्ताहरू हुनुहुन्छ है, यस्ता छन् यी गुफाहरू। यहाँ बत्ती सत्ती बालेर हाम्रा सम्पूर्ण भक्तजनहरू चाहिँ यहाँ देश विदेशबाट आउने गर्नुहुन्छ। ए यो चाहिँ गुरु रिम्पोछे गुफा हो, जस अघि हामीले देखाइरहेको थियौँ। यो चाहिँ गुरु रिम्पोछे गुफा भनेर चिनिन्छ। असुर गुफा माथि छ, हामी माथि पनि जान्छौँ गाइजहरू, यसरी टक टक।
Dwaja Haru.
ल गाइजहरू, यी ध्वजा, यो ध्वजा देख्न साथै हाम्रो मनै शान्त हुन्छ गाइजहरू, यति आनन्द छ। माथि हामी टपमा जाँदैछौँ गाइजहरू, मजाले यस्तो शीतल छ, पर यस्तो चिसो हावा मिल्छ है गाइजहरू। यी मामहरू पनि आउँदै हुनुहुन्छ हो, दशग्रहदेखि लिएर सबै यहाँबाट सशुद्ध पार्नुहुन्छ है त गाइजहरू। गाइजहरू हामी चाहिँ यहाँ यी फ्यामिली टुर नै भनौँ होइन, एकदमै सुन्दर ठाउँमा, एकदमै पवित्र ठाउँमा गुरु रिम्पोछेले चाहिँ हामीलाई यस्तो पवित्र ठाउँमा दिनुभएको छ। हामी त्यहाँ चाहिँ दर्शन गर्नको लागि जाँदैछौँ। मेरो सम्धि हुनुहुन्छ, आङ्गीहरू बहिनी हुनुहुन्छ है त गाइजहरू। ल है गाइजहरू, ल हामी जाँदैछौँ।
यहाँ चाहिँ गुरु रिम्पोछेले बुद्धत्व प्राप्त गरेको ठाउँमा यी मान्छेहरू धेरैजना आइसक्नु भएको रहेछ।
आज म चाहिँ विशेष यस्तो पवित्र ठाउँमा आइसकेको छु, यो जसको नाम चाहिँ असुरा गुफा। यहाँ चाहिँ हाम्रो गुरु रिम्पोछेले चाहिँ ध्यान गर्नुभएको, तपस्या गर्नुभएको ठाउँ हो। हामी यहाँ दर्शन गर्ने क्रममा आइसकेका छौँ। यहाँ आङ्गीहरू पनि हुनुहुन्छ। यसरी हामी लाइनबद्ध बसिरहेको छौँ।
माङ्से हारुकुबे।
हेर्न सक्नुहुन्छ, यो चाहिँ यस्तो सुन्दर छ कि यस्तो बबाल।
Guru Rinpoche le Sadhana Gareko Tau. Asura Cave.
गाइजहरू, यहाँ चाहिँ गुरु रिम्पोछेले तपस्या गर्ने ठाउँ हो।
Asura Cave.
हामी यस्तो पवित्र स्थानमा आइपुगिसकेको छौँ। हामी पनि एकदमै खुसी छौँ। हामी हाम्रो देश साँच्चै नै एउटा पवित्र स्थान भएको देश भएकोले हामी एकदमै छौँ। हामी सबैको शान्ति कामना गर्छौँ। हामी चाहिँ गुरु रिम्पोछेले बुद्धत्व प्राप्त गरेको ठाउँबाट, असुरा गुफाबाट बाहिरिसक्यौँ। उहाँ त्यहाँ दर्शन गरेर हामी चाहिँ अब मासतिर डाँडातिर लाग्छौँ। ल मासतिर हाम्रो देखाउनु सम्धि विशाल, हामी सम्धि हाम्रो असल स्याङ्बो। हामी चाहिँ त्यहाँ असुरा गुफाबाट गुरु रिम्पोछेले बुद्धत्व ज्ञान प्राप्त गरेको ठाउँबाट हामी निस्किसकेको छौँ। मासतिर डाँडातिर जान्छौँ। अब अनि खजुप्ताजी दर्शन खजुप्ताजी
च्याबादाजी भेनिन कोर बाई खाजी ख्यासमा लागि गोबाई कोर खाजी भेनी च्याबादाजी जमानो परिवार छ्याप्ता सिवया खुसी खुसी मुला।
खुसी, एकदम खुसी मुला झम्मन्नो तामाङग्याम सेन ब्लक खबा झम्मसेनो मायालो
ना नागुरिन खान्तो खान्तो दोबा दोबा च्याप्दै छ्याप्ताजी मेमे ज्या फेरि ज्या कोन जमानो तासी खुसी एकदम चुराङबा खामन्दाले च्याबाई दादला कोर्म्याङ बेनो किचन कोर्खा खन्दला
लसो लसो लगिने व्याखान मेमेजन तिनी त लगिने हप्तिर लप्पा खा लपया खा फेन्दा या खा।
लागिनी ङानाम लागिनी लागिनी जम्मा गित्ता सेजी आखा आखा।
गाइजहरू, म चाहिँ हामी भनौँ न, म भन्दा नि हामी भनौँ, हामी चाहिँ असुरा गुफाबाट मासतिर आइसकेको छ। यहाँ चाहिँ भगवान्को पानी भन्न पनि पायो होइन, प्रसाद भन्न पनि पायो। भरे चाहिँ यस्तो चिसो रहेछ गाइजहरू, यस्तो बबाल चिसो पानी खाएर चाहिँ तपाईँहरू यहाँ फर्पिङ गुम्बामा आएर दर्शन गर्न सक्नुहुन्छ। तपाईँहरू यदि अझै पनि धार्मिक स्थल मात्र नभएर पर्यटकीय हिसाबले पनि एकदमै रोमाञ्चक ठाउँहरू रहेको छ। हामी त्यही भएर आनी बहिनी सम्धिहरू यहाँ यसरी यहाँ हाम्रो फेरि सम्धि सानो भाइ पनि हिँडिरहेछ। लखर लखर हामी
Beautiful place.
गाइजहरू हेर्न सक्नुहुन्छ यहाँको भ्यूहरू होइन, यस्तो बवाल छ कि यहाँ चाहिँ टिकटक भिडियो बनाउनको लागि चाहिँ मान्छे आज चाहिँ विशेष गरी शनिबार भएको हिसाबले चाहिँ धेरै आएको छ होइन। त्यही भएर तपाईँहरू पनि आउनुहोस्। यहाँ चाहिँ यस्तो हाम्रो गुरु रिम्पोछेले आफ्नो पवित्र उहाँ बसेर पवित्र बनाएको ठाउँ हो है गाइजहरू। पछाडि ध्वजाहरू यस्तो फरफराइरहेछन्, यस्तो आनन्द लाग्छ होइन। अब हामी सबै के गर्छौँ भनेपछि प्रे गर्छौँ, हाम्रो शान्तिको देश होइन, गौतम बुद्ध जन्मेको देश भनेर चिनिने। त्यही भएर हामी सबैले प्रार्थना गर्छौँ शान्ति होस् शान्ति होस् भन्दै अब हामी मासतिर डाँडातिर जान्छौँ गाइजहरू। ल गाइजहरू मासतिर जान्छौँ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ भिडियोहरू बनाउन सक्नुहुन्छ, यसरी रुखमा राखेर पनि तपाईँहरूले भिडियो रिल्स बनाउन सक्नुहुन्छ है त गाइजहरू।
Beautiful sister.
ल तपाईँलाई चाहिँ होइन यो ठाउँ चाहिँ कतिको रमाइलो लागिरहेको छ ल भन्नुहोस् त।
Haruko Para.
धेरै रमाइलो लागिरहेछ। हजुरलाई कतिको रमाइलो लागिरहेछ?
म एकदमै खुसी छु होइन। यो चाहिँ पवित्र ठाउँ भनेर चिनिने ठाउँ रहेछ। एउटा गुरु रिम्पोछे भन्ने छ नि त भगवान्, उहाँले चाहिँ बुद्धत्व ज्ञान प्राप्त गरेको ठाउँ रे।
Happy Sister Haru.
एकदमै खुसी छु, आनन्द भइरहेछ। तपाईँहरू चाहिँ टिकटक भिडियोको लागि होइन यहाँ यी रुखमा फोटो के अरे
हाम्रो आइडिया
सिस्टर हारुको आइडिया बाबाल लाग्यो।
मोबाइल राखेर यस्तो आइडिया होइन, आइडिया चाहिँ कसलाई आएको छ ल भन्नुहोस् त, आइडिया कसलाई?
हामी तिनजनालाई कस्तो छ हाम्रो आइडिया?
वा ल बबाल छ उहाँको लागि
अभी मजा आएगा ना भिडू।
भए पनि, यो आइडियाको लागि भए पनि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला है गाइजहरू। ल।
लाइक, कमेन्ट, सेयर,
ओके, ल ल। गाइजहरू, हामी चाहिँ माथि उकालो चढ्दैछौँ। माथि एकदमै सुन्दर मन्दिर छ अरे, त्यहाँ हामी जाँदैछौँ। यहाँ हुनुहुन्छ हाम्रा आङी दुईजना, मजाले हिँडिरहनु भएको छ। यहाँ सानो सम्धी भाइ। ए, हामी यसरी रमाइलो गर्दै जाँदैछौँ। ए, हेर न यो रमणीय दृश्यहरू, ठाउँहरू हेर्नुहोस् है गाइजहरू। यो देख्न साथै मान्छेको मनै लोभिन्छ, कस्तो आनन्द हुन्छ गाइजहरू। ध्वजाहरू यसरी फरफराएको छन् है। तपाईँहरूले पनि आफ्नो परिवारको नाममा यो ध्वजाहरू चाहिँ चढाउन सक्नुहुन्छ। ए, यसरी गाइजहरू, हामी चाहिँ हातमा पानी बोक्दै हिँडिरहेको छु। अब यो क्यामेराम्यान भाइ, मेरो भुन्टे भाइलाई पनि धेरै धेरै धन्यवाद छ, किनकि दुःख गर्नु भएको छ, दुःखै छ है भिडियो खिच्नको लागि। तपाईँले हेर्नको लागि चाहिँ आनन्द लाग्छ, भिडियो बनाउनको लागि यसरी आराम पनि गर्नुपर्ने हुन्छ है त। है गाइजहरू, ल।
नमस्कार।
आगीको स्पिच।
नाम खन्तो खन्तोची गुरु रिम्पोछेगी गुबा। अनि दिगिर लासेन सोबाम राप नाङी प्युप खापकिला दिनी फार्पिङगी सेई लागोर खापकिला जम्मानो सुन्जाङगी मेमेजा परिवार क्योङनो नेमलुङगिला विशाल थेत्मे ठुलो कान्छागी जा जम्मान खाची खुसी दाजिङिना खुसी खुसी मुला झ्याप्लेनो। आम दिगिर जम्मानदानो च्याबाए तातोला सोटले कोर म्याङ बे तातोला। Bye bye.
गाइजहरू हेर्न सक्नुहुन्छ, यो फार्पिङ भन्ने बित्तिकै गुम्बै गुम्बा रहेछ के। हेर्न सक्नुहुन्छ, यो पछाडिको दृश्यहरूमा पुरै गुम्बा छ कि गाइजहरू। यस्तो बबाल छ कि होइन, गुम्बा नै गुम्बा छ। यस्तो मनलाई आनन्द हुने, शान्त हुने ठाउँ रहेछ। एकदमै खुसी छु। गुम्बा नै गुम्बा भएको हाम्रो नेपाल देश होइन, तर सोलुखुम्बु भन्ने जिल्लामा झन् धेरै गुम्बाहरू छन् रे। यहाँ पनि तर यो फार्पिङको वरिपरि चाहिँ एकदमै धेरै गुम्बाहरू रहेछ। मनलाई आनन्द बनाउने खालको। यहाँ म चाहिँ हिँड्न नसकेर स्वाँ स्वाँ भइरहेछ गाइजहरू। ल गाइजहरू, ल आफ्टर 20 मिनट पछि चाहिँ हामी माथि ठ्याक्कै सिँढी सिँढी माथि ठ्याक्क मन्दिरमा पुगिसक्यो गाइजहरू। ए, यस्तो बबाल खालको छ यहाँ चाहिँ, के होला भनेर सिसी क्यामेराको पनि व्यवस्था छ। यसरी चाहिँ हामी जाँदैछौँ। ओ गाइजहरू, अलिकति गाह्रो नै हुँदो रहेछ। पछाडि हाम्रो आङ्ग्याहरू पनि आउँदै हुनुहुन्छ। हाम्रो आङ्ग्याहरूले पनि देखाउनुहोस् क्यामेराम्यानजी। ए, विशाल सम्धी हुनुहुन्छ, यता सिस्टरहरू पनि आउनु भएको रहेछ। लु गाइजहरू, सबैजनालाई वेलकम छ अत्यन्तै। ल गाइजहरू, फाइनल्ली हामी 20 मिनट आफ्टर पछि माथि ठ्याक्क यस्तो सुन्दर, ब्युटिफुल, एकदमै खतरनाक मन्दिरमा पुगिसकेको छ गाइजहरू। ए हो गाइजहरू, अब हामी माथिबाट चाहिँ तलतिर फर्किसकेको छु।
माथिबाट फर्किँदै हामी।
यसरी। माथि चाहिँ लास्टै आनन्द, हावा पनि यस्तो बबाल खालको आउँदो रहेछ। अब हामी तल जान्छौँ ठुलो गुम्बाका, गुरु रिम्पोछेको त्यहाँ ठुलो गुम्बा छ त्यहाँ डल्लुमा, त्यहाँ जान्छौँ। हामी चाहिँ यसरी जाँदैछु माथिबाट।
बुनुको पारा।
तलतिर झरिसकेँ गाइजहरू। गाइजहरू, फाइनल्ली हामी माथि फार्पिङको टपमा गइसकेपछि चाहिँ हामी फाइनल्ली यहाँ आएको छ। यहाँ चाहिँ यस्तो बबाल खालको भाइरल गुम्बा यो चाहिँ हो। यो चाहिँ यस्तो भाइरल छ कि होइन, यहाँ चाहिँ टिकटक भिडियोहरू बनाउन सकिन्छ। त्यसकारण तपाईँहरू पनि आउन सक्नुहुन्छ। यहाँ चाहिँ 24 आवर्स चाहिँ ओपन हुँदो रहेछ।
24 घन्टा चाहिँ खुल्ला हुँदो रहेछ। त्यसकारण यस गुम्बामा आएर चाहिँ तपाईँहरूले टिकटक भिडियो बनाउन सक्नुहुन्छ। एकदमै सुन्दर, शान्त, होइन, वातावरण रहेको छ गाइजहरू।
फार्पिङको यहाँ चाहिँ गुम्बा नै गुम्बा रहेछ। कहाँ चाहिँ जाने, कुन चाहिँ गुम्बामा जाने, त्यो अत्तो पत्तै भएको छैन है गाइजहरू। यस्तो छ। अब हामी यसरी तलतिर जान्छौँ है त गाइजहरू। ल, यसरी सरर हिँडियो म चाहिँ आनन्दले। यस्तो स्वच्छ वातावरण छ गुम्बामा, यस्तो आनन्द चिलमा बस्न पाइन्छ।
अब अर्को गुम्बातिर जाँदैछौँ हामी।
गाइजहरू, यहाँ चाहिँ बहिनी लखर लखर हिँडिरहेको छ, अत्तो पत्तो छैन, कहाँ जान ला हो गाइजहरू, यसरी गइरहेको छ।
फाइनल्ली गाइज, हामी चाहिँ अर्को गुम्बामा पुगिसकेको छौँ। यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ, यस्तो बबाल छ।
मेरो ब्याक साइडमा हुनुहुन्छ गुरु रिम्पोछेको मूर्ति। यहाँको हरियाली, यहाँको वातावरण यति स्वच्छ छ कि यहाँ चाहिँ केही पनि बोल्न नमिल्दो रहेछ गाइजहरू। एकदमै सुनसान भएर, शान्त भएर फोटो भिडियोहरू खिच्न चाहिँ सक्नुहुन्छ, तर धेरै होहल्ला गर्न सक्नुहुन्न गाइजहरू है त।
फाइनल्ली गाइज, म चाहिँ यहाँ व्हाइट गुम्बामा आइपुगेको छु। हेर्न सक्नुहुन्छ यस्तो बबाल खालको भ्यू। यहाँ चाहिँ अब शान्त हुन्छ, तपाईँहरूलाई थाहा नै छ होइन। हस्, धन्यवाद।
सम्पूर्णलाई लास्टसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद दिँदै आजको हाम्रो यो भ्लग चाहिँ एकदमै सम्झना लायकको भएको छ। आङ्गीहरूसँग, सम्धीहरूसँग, भाइहरूसँग, बहिनीहरूसँग एकदमै रमाइलो खालको भिडियोहरू सुट गर्न पाएँ, फोटोहरू सुट गर्न पाएँ। तर हामीले सबैजसो ठाउँहरू सुट गर्न सकिएन, त्यसको लागि सरी भन्दै आजको लागि चाहिँ यति नै। हस् त, बाई साथीहरू, सबैजना सुरक्षित रहनुहोला, टेक केयर। अर्को भ्लगमा फेरि भेट्नेछौँ। धन्यवाद।